देशले लिएर आउने निकास भनेको देश रहँदैन। तपाईँ हामीहरू नै आतुर छौँ, एकदम आतुर छौँ देश जलाउनेलाई देश जिम्मा लगाइदिने, अनि देश जलाउनेले उनीहरूका मालिकको जिम्मा लगाइदिने। अहिलेको मुख्य विषय चाहिँ अब देश रहन्छ कि रहँदैन भन्ने। राजा भनेको देउतै हुन्। अराजक ग्रुपले उनीहरूले गर्न नसकेको राष्ट्रिय धरोहर ध्वस्त बनाइसकेर उनीहरूले यो आफूले गरेका करतुत पनि अरूको पूर्ववर्ती सरकारहरू भनौँ अरू पुरानाहरूतिर भनिदिएर उनीहरूलाई टाँसो लगाइदिए भन्दा पनि अझै सरकारको गोलीबाट भन्दा पनि ती लुकेर हान्नेहरूले हानेर मारिएका चाहिँ अझै बढी छन्। सकेको छैन। आयोगको प्रतिवेदन त पूर्ववर्ती सरकारभन्दा अहिलेको सरकारतिरै बढी इङ्गित छ र यही सरकार नै दोषी हो भनेर आयोगको प्रतिवेदन तयार भएको अवस्थामा तयार प्रतिवेदन ल्याउन दिएनन्। बेलायतको राजालाई मान्छेन, हामी भइराखेको राजालाई मान्दैनौँ, त्यही राजालाई राख्थ्यौँ, यहीँ भइराखेको राजा भनेको घरबेटी हो। हामी भाडावालाहरूले धर्मनिरपेक्ष हो, धर्मनिरपेक्ष भन्ने केही पनि हुँदैन, सापेक्ष हुन्छ, धर्मनिरपेक्ष हुँदै हुँदैन। गणतन्त्रवादी त हिन्दू नै हुँदैन नि, हिन्दू गणतन्त्रवादीलाई हिन्दू भन्नै मिल्दैन त, अनि कसरी उनीहरू समानता भन्ने हो।
समानता भन्ने हो नि त।
त्यस्तै भनेर पहिला यो यहाँनिर त मेन झुकिएकै यहाँ हो नि त, झुकिएको खेलेको यहाँ यो शब्दसँग खेलेकै यहाँनिर हो नि त। हामी पनि त त्यही भनेर बसिरहेको, तर त्यस्तो होइन रहेछ नि त। अहिले पालेको संसदमा संसद भएर जान उत्साहित भइरहेका छौँ, उहाँहरूलाई नै पठाउनलाई हामी आ भनेर ताली बजाइरहेछौँ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, गुरु राममणि प्रभु। हजुरलाई स्वागत छ गुरु।
धन्यवाद।
अहिले नेपालको अवस्था हेर्दा, राजनीतिक अवस्था हेर्दाखेरि हजुरलाई चाहिँ के लाग्छ, यो तरल अवस्थामा बगिरहेको छ अथवा चाहिँ यो सामान्य हो भन्ने ढङ्गले बुझिराख्नु भएको छ?
यसलाई सामान्य अवस्थामा र तरल अवस्थामा भन्दा पनि अहिले अत्यन्त देश गम्भीर मोडमा गएको छ। हाम्रो पहिला त धर्म संस्कृति गयो, नाश भयो, हामीले देशमा भ्रष्टाचार भयो मात्रै आदि इत्यादि कुराहरूले नै महत्त्व पाउँदै गरेको थियो। तर अहिलेको जल्दो बल्दो विषय भनेको चाहिँ अब अहिले यो जल्दो भ्रष्टाचार, देशमा भ्रष्टाचार भयो अनि देशमा चाहिँ व्यथिति भयो अनि यो अनियमितता भयो भन्दा पनि अब अहिलेको मुख्य विषय चाहिँ अब देश रहन्छ कि रहँदैन भन्ने। अब अहिले ब्ल्याक एन्ड व्हाइट दुईवटा मात्रै क्वेसन, दुईवटा मात्रै पक्ष बाँकी रहेको छ। अब अहिले भ्रष्टाचार, धर्म संस्कृति आदि इत्यादि अरू धेरै कुराहरू, जातीयता, अरू थुप्रै कुराहरू, लैङ्गिकता, यी कुराहरू अहिले गौण छन्। अहिले एउटा साइड देश रहन्छ सक्नुपर्छ भन्ने, अर्को साइड होइन होइन देश राख्नुपर्छ भन्ने, अहिले दुईवटा मात्रै किता छ।
धर्मावलम्बी धर्मगुरुहरू भनौँ अथवा र आफूले राजावादीहरू, उहाँहरूले चाहिँ विशेष गरी चाहिँ देशै नरहने भन्ने शब्द बढी प्रयोग गरेको सुनिन्छ होइन?
हजुर हजुर
यो देश चाहिँ कताबाट खतरा छ? देशभित्रकैबाट खतरा छ कि देश बाहिरका मान्छेहरूबाट, अरू देशहरूबाट खतरा छ कि खास के के कुराबाट खतरा छ गुरु?
हजुर। देश त अब यहाँहरू जस्तो अब विद्वत व्यक्तित्वहरू, पत्रकारहरू, यहाँहरूलाई अझै राम्रो थाहा हुनुपर्ने समस्या त अब पहिला त देशभित्रैका व्यक्तिहरूबाट खतरा भयो, जुन देशका फरर नेपाली बोल्ने अनि नेपाली नागरिकता राष्ट्रियताका कुरा पनि गर्ने, राष्ट्रिय झन्डा ओढे पनि ओढ्ने र अनि त्यही राष्ट्रिय धरोहरमाथि हावा मात्रै नबोल्ने, तिनै धरोहरलाई भस्ममा खरानीमा परिणत गर्ने र उनीहरूकै अहिले अनि वाह भनेर अनि वाह भनेर हामी ताली बजाउने, अहिले यस्तै त चलिरहेछ।
यी सबै कुराको व्यवस्थापन, सबै कुराको चाहिँ एक ढङ्गले चाहिँ विषान गर्ने चाहिँ ठाउँ भनेको फागुन 21 को चुनावपछि हो। संसदमा संसदहरू जान्छ र के के संशोधन गर्नुपर्ने गर्छ, देशमा शान्ति हुन्छ, त्यसपछि चाहिँ यो तरलता चाहिँ रहँदैन भन्नेहरू पनि छन् नि।
तरलता त यो एक किसिमको तरलता अब एकदमै महत्त्वपूर्ण प्रश्न पनि उठाउनु। अराष्ट्रिय तत्त्व र देश नाश गर्ने, देशको धर्म संस्कृति र राष्ट्रियता नाश गर्दै उसले राष्ट्रवादी भनिरहने एउटा ग्रुपले पनि विश्राम पाए। उसले सेफ ल्यान्डिङ गर्दाखेरि पनि है सबैले अहिलेको जस्तै एउटा खालको तरलता थियो, त्यति बेला यत्रो ठुलो सङ्कट थिएन देशलाई, देश रहन्छ कि रहँदैन अनि यो राष्ट्रिय शक्ति र अराष्ट्रिय शक्ति भन्ने, यद्यपि अराष्ट्रिय शक्तिले वैदेशिक शक्तिहरूले नै त्यत्रो देशको विध्वंस मचाएर थुप्रै हजारौँ भनौँ अब हजारौँ बीसौँ हजार तिसौँ हजारले ज्यान गुमाएर लाखौँ बीसौँ तिसौँ लाख चाहिँ विस्थापित हुनुपर्ने अवस्थामा पनि अब यो देश रहने राष्ट्रियताको विषय यति चर्को विषय उठेको थिएन। र अहिले चाहिँ अलिकति थोरै एउटा यस्तो अराजक ग्रुपले उनीहरूले गर्न नसकेको राष्ट्रिय धरोहर ध्वस्त बनाइसकेर उनीहरूले यो आफूले गरेका करतुत पनि अरूको पूर्ववर्ती सरकारहरू भनौँ अरू पुरानाहरूतिर भनिदिएर उनीहरूलाई टाँसो लगाइदिएर उनीहरूको नाममा उनीहरूकै नाममा थाप्लोमा राखिदिएर आफू चाहिँ एकदमै पानीमाथि ओभानो भएर अहिले एकदमै ठुलो ठुलो राष्ट्रवादी र ठुलो क्रान्तिकारी भ्रष्टाचार सुशासनवादी भएर एउटा जुन खालको भ्रम पारिराखेका छन्। अनि हामी पनि अहिलेको नयाँ पुस्ता भन्नेहरूले वा भनेर एउटा खालको यस्तो उहरू आइरहेको छ, उहरू बजाइरहेका छन्। तर यो देशको अब घन्टी बजिसक्यो, देश रहने कि नरहने, अब देश राख राख भनेर अहिले घन्टी बजिसक्यो। यो देशको अब फागुन 21 सम्मको कुरा यहाँले गर्नुभयो, त्यसपछि शान्ति आउँछ आउँदैन भन्ने कुरा चाहिँ अब जसरी एउटा खालको अहिले पहिलाको ग्रुप एउटा आएर अनि देशमा एउटा खालको भित्री रूपमा एउटा नष्ट उहरू बनाइदियो। अहिले जुन 62 63 पछि अहिले यो 82 83 सम्म आउँदा देशको अलिकति बोक्रो मात्रै रह्यो, भित्र केही पनि बाँकी रहेन नि त। अनि र अब अहिले त्यस्तै अवस्था, त्यो बाँकी रहेको बोक्रो अब अहिले यो 21 को चुनावपछि त्यो समाप्त हुँदैछ। र अनि हामीहरू नै अहिले वा भनेर अनि तिनीहरू जसले यो देशलाई ध्वस्त पार्ने बाल्ने उनीहरूको लागि नै उसैका पछि लागेर हामीहरूले उनीहरूलाई नै देश जिम्मा लाएर देश त बाल्यो, अब तिमीहरू नै गरी खाऊ भनेर त्यही बालेको आफैले बालेको संसदमा संसद भएर जान उत्साहित भइरहेका छौँ। उहाँहरूलाई नै पठाउनलाई हामी आ भनेर ताली बजाइरहेका छौँ। अहिले यस्तै खालको रमिता छ। अब 21ले फागुन 21 पछिको शान्ति होला या नहोला भन्ने कुरा एउटा कोही अब जसो दुईवटा पक्ष लडिरहेछन्, एउटा मरिहाल्यो भनेदेखि त अरूले लडाइँ गर्ने ठाउँै हुँदैन, अब त्यहाँ शान्ति र अशान्तिको कुरै भएन।
भनेपछि त्यसले निकास ल्याउँदैन।
त्यसले लिएर आउने निकास भनेको देश रहँदैन, त्यसले लिएर आउने निकास अनि फेरि हामी यसरी स्वाभिमानी नेपाली भनेर बस्न पाउने सन्दर्भ कमै रहला। अनि हाम्रो राष्ट्रियता अनि हामीले त्यसपछि केही गर्नु पर्दैन नेपालीहरू। र बस अहिले भित्री रूपमा भइरहेका कामहरू अब बाहिर खुल्लम रूपमा हुन्छन्। त्यसपछि अब हामीहरूले हाम्रो राष्ट्रियताको यो राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय धरोहर जलाउन जान पर्दैन, अराष्ट्रिय विदेशीकै झन्डा ओढेर जाँदाखेरि खुलेआम गर्दाखेरि हुन्छ।
विशेष गरी तपाईँले राजसभातिर इङ्गित गर्नुभयो होला होइन, जहाँसम्म लाग्छ अहिले पछिल्लो समय उहाँहरूकै घन्टी बढी बजिरहेको छ, जनताहरू पनि उहाँहरूकै पछाडि छन् तपाईँले भने जस्तो। तर वास्तविकता त 23 गतिको घटना यदि पुराना दलका सरकारमा भएका नेताहरूले त्यो नघटाइदिएको भए, बालबच्चाहरूलाई चाहिँ गोली हानी नमारेको भए त यो निम्ति नै थिएन नि त गुरु होइन। त्यो 24 गतिको स्थिति आउँदैन थियो। त्यो 23ले त्यसलाई चाहिँ केही असर पार्दैन र यो घटना हुनुमा 23 गते त्यसको छैन, दोष छैन 23 गतिको।
त्यसमा उनीहरूको दोष छ भन्ने सन्दर्भ कहीँ पनि कहीँ सबै ठाउँमा उनीहरूको दोष कसको, सरकारको दोष या नेताको दोष भन्ने, कसको दोष भनौँ यहाँनिर? पहिलाको पुरानो सरकारको होइन त। सरकारको दोष भन्दाखेरि कहीँ पनि अब कहीँ विश्व संसारको कुनै पनि संसदमा गएर त्यहाँ गएर एउटा अराजक समूहले मादक पदार्थ पानी भन्दै मादक पदार्थ खुवाएर एकदम उत्तेजित बनाएर लगेर ल सांसदले डाँडुङ डुडुङ ल बाल्यो भन्छ भनेदेखि अनि त्यहाँ बसेका सुरक्षाकर्मीले सँगसँगै उनीहरू सँगसँगै लाएर ती राष्ट्रिय धरोहरहरू सांसद अदालतहरू सँगसँगै लाएर जलाउनुपर्छ भन्ने यहाँको आशय हो कि उनीहरूले प्रतिरक्षा गर्नुपर्छ भन्ने। उनीहरूले प्रतिरक्षा गर्दाखेरि त्यो सब प्रतिकारात्मक हमलामा त्यस्तो सायद भयो, त्यो दुःखद घटना हो, तर नहुनुपर्ने हो। त्यति बेला त्यो भन्दा पनि अझै सरकारको गोलीबाट भन्दा पनि त्यहाँनिर चाहिँ टिओबी लेखेका केही गरे बन्दुकधारीले, हामीले त्यहाँ गएर देखेका, यहाँहरूले पनि देख्नुभयो, ती लुकेर हान्नेहरूले हानेर मारिएका चाहिँ अझै बढी छन्। यहाँहरूले पनि अझै देख्नुभयो होला, एउटा सहायता मार्दा एउटा साथी मरिसकेपछि एउटा सहायता गाडीमा रोकेर सहायता माग्न खोज्दाखेरि जो सहायता माग्न गयो भित्र गाडीबाट पेस्तोलले हानेर त्यो व्यक्ति त्यहीँ ढलेको यहाँहरूले पनि देख्नुभयो होला, हामी सबैले देख्यौँ होइन त।
त्यो त सरकारी
त्यो भनेपछि त्यहाँनिर त त्यो सरकारी गाडी थिएन, सरकारी उहरू थिएनन्, त्यसमा सरकारले मात्रै मार्यो भन्ने कुराहरू हामी त्यति बेला सबैले त्यहीहरू भन्यौँ। उनीहरूले पनि सरकारलाई नै दोष लगाइदिएर आफ्नो स्वार्थ पुरा गर्न सत्तामा पुग्ने एउटा बाटो त बनाए, सत्तामा पुग्ने बाटो बनाए।
त्यो सबै त आतङ्क मचाएर, तर त्यसमा सरकारै मात्रै दोषी छ भन्ने कुरा नि त भएन नि त। अहिले एउटा आयोग गठन भएको छ क्यारे, त्यो आयोगको प्रतिवेदन पनि पहिला आइसकेको छैन। आयोगको प्रतिवेदन त पूर्ववर्ती सरकारभन्दा अहिलेको सरकारतिरै बढी इङ्गित छ र यही सरकार नै दोषी हो भनेर आयोगको प्रतिवेदन तयार भएको अवस्थामा तयार प्रतिवेदन ल्याउन दिएनन्।
प्रतिवेदनको टाइम त साढे साढे छन् होइन?
सारे सारे छन्। त्यो प्रतिवेदन यति आयो भनेदेखि त फागुन 21 गतिको निर्वाचनलाई, 21 गतिको निर्वाचनमा त अब यिनीहरू अपराधी रहेछन्, यी अपराधीहरूलाई किन भोट हाल्ने भनेर अब बरु अब यो नयाँ चोर पुरानो चोर भन्दा पुरानो चोर त झनै चण्डाल र अराजक देखिएपछि नयाँ चोर नै मान्छेहरूको समर्थन त नयाँ चोरतिरै हुन्छ नि।
यो 21 गतेको चुनावमा चाहिँ देश चलाउनेहरू आउन सक्छन् भन्नेतिर इन्डिकेट गर्न खोज्नुभयो हजुरले?
अब हामी नेपालीहरू देश जलाउने भन्दा पनि तपाईँ हामी अब आउन सक्छन् भन्दा नि तपाईँ हामी नेपालीहरू चाहिँ यो देश जलाउनेहरूलाई देश जिम्मा लाउन आतुर छौँ।
आतुर छौँ जनताहरू। अब यसको निकास
अब जनताहरू भनेको तपाईँ हामी नै हो, तपाईँ हामी नै हो, तपाईँ हामीहरू नै आतुर छौँ, एकदम आतुर छौँ देश जलाउनेलाई देश जिम्मा लगाइदिने, अनि देश जलाउनेले उनीहरूका मालिकको जिम्मा लगाइदिने।
फेरि अर्को आरोप लाउनु भयो गुरुले, को हो उहाँहरूको मालिक?
उहाँहरूको मालिक भन्दाखेरि त अब को मालिक भनेपछि त उहाँले एकजना जसले ऊ गर्नुभएको थियो ठुला आन्दोलनपछि धेरैजना मारेर सफल आन्दोलन सफल भएर सत्तामा पुग्न लाग्दाखेरि, सत्तामा टेक्दाखेरि अब के अरे हाम्रो माग के रे, के रे भाइ भनेर सोध्नेहरू चाहिँ मुख्य यो आन्दोलनका के अरे विजयी समूह भए। आन्दोलनको मागै के हो थाहा छैन, अनि संसद कि सांसद रे भन्नेहरू छन्, जसलाई त्यो संसद र सांसद भन्ने एउटा शब्द पनि उच्चारण गर्न नजान्नेहरूले यस आन्दोलन सफल पारे। माग के हो भन्ने थाहा नहुनेहरूले क्रान्ति सफल पारे।
अब के होला त गुरु समाधान?
भनेपछि त उनीहरू होइनन् भन्ने कुरा त उनीहरूको शब्दले त्यो शब्दले नै पुष्टि गरे नि, होइन र?
समाधान के होला त गुरु? जस्तो तपाईँहरू जस्ता धर्मगुरुहरू यो व्यवस्थाबाट समाधान हुँदैन भनेर लाग्नु भएको छ भन्नुहुन्छ, भनौँ न, आफ्नो अभिव्यक्तिहरू राख्दै आउनुभएको छ। अब खासमा भन्ने भने यो व्यवस्था नयाँ पनि आउनेहरू पनि गलत, पुराना पनि सही छैन भन्नुहुन्छ, व्यवस्था पनि गलत भन्नुहुन्छ तपाईँहरू। खासमा यसको समाधान चाहिँ के हुनसक्छ?
समाधान चाहिँ अब एउटा घरबेटीलाई निकालेर सबै भाडावालाहरू मिलेर अब त्यो घरलाई बाँडीचुँडी लाउने, बाँडेर अब यसलाई चाहिँ भागबन्डा गर्ने भन्दाखेरि के हुन्छ, त्यो न्यायसङ्गत भयो? न्यायको दृष्टिमा यो कानुनी सम्बन्धमा के हुन्छ? अहिले त्यस्तै भएर भइरहेको। अब हामीले यहाँले युरोपियन देशहरू, अब म भर्खरै अस्ट्रेलियाबाट आएँ, अस्ट्रेलियाले बेलायतको राजालाई मान्छ, न्युजिल्यान्डले बेलायतको राजालाई मान्छन्, हामी भइराखेको राजालाई मान्दैनौँ। त्यही राजालाई राख्थ्यौँ, यहीँ भइराखेको राजा भनेको घरबेटी हो। हामी भाडावालाहरूले त्यो बाँडीचुँडी गरेर त्यो विदेशी उहरूको शक्तिको भरमा घरबेटीलाई तर्साएर भाडावालाहरूले यो घरको भागबन्डा गरेर खानु त्यो न्यायसङ्गत होइन।
भनेपछि यो व्यवस्था सही भएन, राजतन्त्र सही भएन, जनताका अधिकार कुण्ठित गर्यो, जनताका अधिकार सबै हनन गर्यो, तानाशाह भए राजाहरू भनेर उहाँलाई फालेको हो नि त। फेरि अब उहाँको आवश्यकता के छ र देशमा?
राजाहरू तानाशाह भए, राजाहरूले बोल्न दिएनन्, पढ्न दिएनन्, विकास गरेनन् भन्ने कुराहरू नै मुख्य आरोप, त्यति होइन, त्यही हो।
त्यति मात्र भएन, अरू कुराहरू पनि थुप्रै छन्।
अरू कुराहरू थुप्रै छन्, मुख्य कुरा यति हुन्। अब विकास भएन भन्दाखेरि अहिले म हिजो मात्रै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राजाले बनाए, त्रिभुवन विश्वविद्यालय राजाले बनाए, त्रिभुवन राजपथ राजाले बनाए, पृथ्वी राजमार्ग राजाले बनाए, सबै देशका राजमार्ग राजाले बनाए। अहिले हामीले तपाईँ हामीले हिँडेका बाटाहरू पनि राजाले बनाए, तपाईँ हामीले पढेर आएका स्कुल पनि राजाले नै बनाए। ती जसले बोल्न दिएनन् राजाले भन्नेहरूले पनि त्यहीँ राजाले बोल्नका लागि त्यहाँ यो टुँडीखेल खुल्ला मञ्च बनाइदिएका थिए। यिनै आज आतङ्ककारीहरूले बरु बेचेर खाएर पुनः फेरि अहिले के के गरेका छन् त्यसको पनि त्यही अब कस्तो अवस्था चाहिँ यहाँहरूले देखिरहनु भएको छ, त्यो पनि बेचेर खाएर राजाले यति सबै गरिदिएर सब देशका सबै उद्योग कल कारखानाहरू गरिदिए, कल कारखाना खोलिदिए राजाहरूले। देशमा जब यो दक्षिण एसियामै त्यो यो विद्युतीय गाडीहरूको कम प्रयोग हुँदाखेरि यहाँ अगाडि बाहिरबाट ट्रली बस चल्थ्यो, जुन हामीले पनि चढ्यौँ। मैले यहाँहरूले चढ्नु भ्याउनु भयो कि भएन, मैले पनि चढेँ।
है। अब अहिले त्यो बेलामा यहीँ अगाडि, यही अगाडिको बाटोमा
त्यति मात्रले जनताका इच्छा आकाङ्क्षाहरू पुरा हुन्थ्यो र त्रिभुवन।
होइन, त्यो जनताको आकाङ्क्षा पुरा हुँदैन थियो भनेदेखि त्यो बेलामा त कोही पनि मान्छेहरू देशको 1% भन्दाखेरि 0.01% मान्छे पनि बाहिर थिएनन्। अहिले हेर्नुहुन्छ भनेदेखि 80% मान्छेहरू युवाहरू, 90% 80% युवाहरू बाहिर छन्। यहीँ अब यो आतङ्ककारीहरूको उस गर्नेहरू थोरै, उनीहरू थोरै उयसमा र त्यो पेट्रोल मासु भातमा हिँड्नेहरू थोरै मात्र अहिले बाँकी छन्।
अब
त्योभन्दा अरूको बाँकी छ त। यदि राजाले त्यो गर्दाखेरि राजाले त्यो विकासले नभएको भएदेखि त जनताहरू त खुसी थिए, देशमै खुसी थिए नि त। अहिले बाहिर गएर बाकसमा लास आउनुपर्ने अवस्था त थिएन नि त। यहाँ बाउ मरिरहेको हुन्छन्, ऊ छोरा आउँछ एक महिनापछि, लासले एक महिना कुरिरहेको छ। कहिलेकाहीँ त 2-3 महिना बाउ आमा मरेको 2-3 महिनापछि छोराछोरी आउँछन् र उनीहरूले त्यो अगाडितिर खालो। यस्ता खालको गाउँमा यस्ता खालका घटनाहरू त देखिराख्नु भएको थियो। यस्तो एकदम यस्तो सुन्दर शान्त विशाल नेपाल, गाउँका सबै शान्त, यस्तो हरियाली, अहिले त उजाड भएको छ, जङ्गल भएको छ, सबै गाउँका सबै यस्ता सुन्दर घरहरू गाउँहरू पुरा खण्डरमा परिणत भएका छन्। त्यो देख्दाखेरि एउटा सामान्य मान्छेको हृदय रुँदैन होला, पग्लिँदैन होला।
भनेपछि गुरु
जस
यस्तो छ नि त गुरु, तपाईँको अब विदेश जाने कुरा तपाईँहरू विशेष गरी राजावादीहरूले अहिले जम्मै विदेश गयो भन्नुहुन्छ होइन, तर राजतन्त्रकालमा सामान्य मान्छेले पासपोर्ट लिन पाउँदैन थियो।
हजुर
अब अहिले त श्रम गर्न कम्तीमा पनि आफ्नो श्रम गर्न राम्रो विश्वविद्यालयमा पढ्नको लागि भयो भने त जान्छ नि विदेश, होइन र?
एक्ज्याक्टली एकदम राम्रो यो प्रसङ्ग, राम्रै प्रसङ्ग ल्याउनु भयो। एकजना यो पहिला विदेशहरू गएका पढ्न जान्थे र जहिले गएका मान्छेहरूलाई राजाले विदेशबाट आउँछ, त्यहाँ दक्ष व्यक्तिहरूलाई लिएर आएर यहाँ लिएर आएर राजाले उनीहरूलाई काम दिनुहुन्थ्यो। यस्ता थुप्रै उदाहरणहरू छ, यहाँहरूले पनि सुन्नुभएको होला, पढ्नुभएको छ। राजा अमेरिका जानुहुन्थ्यो, त्यहाँ अमेरिका जाँदाखेरि एकजना इन्जिनियरलाई उहाँले पढाइ अध्ययनको लागि गएका, त्यति बेला 2-3 जना 4-5 जना विद्यार्थीमध्ये एकजनालाई गएर राजाले भेटेर आफैले उहाँलाई राजाले यहाँबाट पैसा पठाएर, उहाँको नाम के हो मैले अहिले बिर्सेँ, उहाँ राजाले आफै यहाँबाट पैसा हुन्डी गरेर पैसा पठाएर उहाँले टिकट काटेर आएर उहाँले यहाँ जागिर खानुभयो राजा देशमा उहाँ पढेर आएर। है, अहिले यहाँ सामान्य व्यक्ति एउटा त्यो विशेषज्ञ आएर यहाँ देशमा उहाँले थुप्रै कामहरू गर्नुभयो। त्यस्ता राजाले गएर विशेष विशेष व्यक्तिहरू बाहिर गएकालाई पनि यहाँ आफैले व्यक्तिगत पैसा लगानी गरेर तिरेर आफैले व्यक्तिगत गरेर बोलाएर लिएर आउनुहुन्थ्यो र देशको विकास गर्नुहुन्थ्यो। विकास भयो, राजाहरूले गर्थे र भयो। त्यो त्रिभुवन विश्वविद्यालय पनि राजाको राजपरिवारको आफ्नै सम्पत्तिद्वारा रानीहरूले नै विशेष महारानीले त्यो सम्पत्ति गहना बेचेर गरेर
त्यति बेला त देशको सम्पूर्ण सम्पत्ति राजाकै बा उसमा थियो, चाहेको सम्पत्ति प्रयोग गर्थे, नचाहेको सम्पत्ति के के हुन्थ्यो, अब मन लागे मान्छे दिने उ गर्ने, त्यो संस्था राज संस्थाको त्यो चल्यो।
राजा त्यति बेला राज संस्थाको पालामा त्यो जनताको हुन्थ्यो र त्यो जनताले उपयोग गर्न पाउँथ्यो। यो राजाको हो भन्ने उयोहरू थियो, राजाको यो जनताको हो भन्ने उयोहरू थियो। त्यसैले राजपरिवारले यो हाम्रो होइन भनेर त्यहाँ त्रिभुवन विश्वविद्यालय गर्थे। तर अहिलेका राजाहरूले के गर्छन्, अहिले नयाँ राजाहरूले सबै घरभित्र यस्ता यस्ता कतिवटा कोठा बनाउँछन् पैसा राख्ने, र त्यो पैसा 2-4 दिनसम्म जल्छ। हामीहरूले अहिले प्रत्यक्ष भर्खरै देख्यौँ। भनेपछि ती राजाहरू, ती अहिलेका नयाँ राजाहरू ती 4-5 दिन पैसा जलेर नसकिने ती क्रान्तिकारी, ती राष्ट्रवादी, अनि ती चाहिँ परोपकारी हैन। अनि यी राजाहरू चाहिँ तानाशाही, जसले त्रिभुवन विश्वविद्यालय बनाए, जसले हस्पिटल बनाए, त्यही बाल विकास यो बाल सङ्गठन बनाए राजाहरूले, परोपकारहरू बनाए, त्यही राजाहरूले बनाए, त्यही राजाहरूको सम्पत्ति यिनीहरूले बेचेर खाए।
अहिले 5वटा विश्वविद्यालय छन्, हस्पिटल त कति छन् कति छन् हस्पिटल
अनि यिनीहरू चाहिँ प्रगतिशील, यिनीहरू चाहिँ क्रान्तिकारी, तिनै राजा चाहिँ उनीहरू चाहिँ ती प्रतिगामी तानाशाही, जसले जनताहरूलाई बनाइदिएको त्यो परोपकारका लागि राखेको सम्पत्ति यिनीहरूले बेचेर खाए। अनि यिनीहरू चाहिँ राष्ट्रवादी, यिनीहरू चाहिँ परोपकारी, यिनीहरू चाहिँ प्रगतिशील।
भनेपछि गुरु छ नि जस्तो त्यो मात्र कुरा होइन नि।
अनि राजा चाहिँ
अहिले त अब यो एकदम अहिले विकसित देशहरू एकदम विकास हुँदैछ, मान्छेको चेतना विचार पनि एकदम विकसित भइरहेको छ विश्वभरि होइन।
हजुर
एउटा वंशको मान्छे जस्तो सुकै भए पनि, चाहे अपायस होस् जे होस्, उसले हामीले राजा मानिदिनु पर्ने सिस्टमको त जनताहरूबाट विरोधै छ नि होइन। र एउटा झुपडीको छोरा बच्चा पनि त राष्ट्रपति होला त।
जनताहरूबाट विरोध छैन, त्यो विदेशीको नुन खानेहरूबाट विरोध छ। जनताहरू चाहिँ अहिले पनि राजा अस्ति मात्रै कति दिन भयो आज त्यहाँ राजा झापाबाट आउँदाखेरि अब ती पेट्रोल हालिदिन्छु ती मासु गरिदिन्छु भनेर त गरेका ती जम्मा भएका होइनन्। जनताहरूबाट विरोध होइन, यो विदेशीको नुन खाने यी राष्ट्रिय नेपाली भाषा बोल्ने नेपालीहरू जस्ता देखिनेहरूबाट चाहिँ उनीहरूले भनिराखेका हुन्। राजा त्यो जनताबाट विरोध छैन, जनताले विरोध गरेका होइनन्। त्यो यो विदेशी गाना, विदेशी माना, विदेशी दाना पाउनेहरूले उनीहरूले भनेका कुरा हुन्। राजाले उनीहरू भन्थे भनेदेखि त राजा आऊ देश बचाऊ भनेर त्यहाँ अस्ति त त्यो पेट्रोल मासु भातका लागि लाइन लागेका राखेर राजालाई स्वागत गरेका होइनन् नि त।
त्यो 3-4 हजार मान्छेले राजा फर्काउन सक्छन् त्यसो भए?
होइन, 3-4 हजार मान्छे चाहिँ मान्छे होइन नि त, त्यसरी तिनीहरू नेपाली होइन। 3-4 हजार नेपालीले भने, ए 3-4 हजार नेपालीले त्यो बाहिर आएर भन्यो भने उनीहरूको उहरू पनि होइन। यो तानाशाही राजाको पछाडि हामीहरूले यो राजाको एजेन्डालाई हामी तथाकथित बुर्जुवा नेपालीहरूले, यी रूढिवादीहरूले भनेका यी तानाशाहीहरूको पछाडि यिनीहरूले हाम्रो यिनीहरूको कुरा सुन्नु पर्दैन। ती 3-4 हजार नेपाली चाहिँ नेपालीले भनेको कुरा चाहिँ त्यो सम्बोधनै हुनु हुँदैन, उनीहरू नेपाली होइन।
सम्मान गर्ने तर बहुमत
ती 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 न्यून ती भुइँ मान्छेले भनेको कुराहरू चाहिँ त्यो उनीहरूको कुरा चाहिँ ती चाहिँ नेपाली नै होइन, उनीहरूको एजेन्डा चाहिँ कुनै प्राथमिकतामा राख्नै पर्दैन। यी विदेशी माना, विदेशी गाना, विदेशी सिद्धान्तमा बोक्ने, विदेशीको झन्डा बोक्नेहरूको उनीहरू मात्रै देशका जनता हुन्, उनीहरूकै लागि मात्रै पछाडि लागिराख्नुपर्छ र उनीहरूकै घन्टी बजाएर पूजा गरिराख्नुपर्ने हामीले।
हिन्दू राष्ट्र र राजा सँगसँगै जोड्नुहुन्छ क्या तपाईँहरूले?
हजुर,
धर्मलाई किन राजासँग जोड्नुहुन्छ? धर्म भन्ने त सदियौँ कालदेखि चलिआएको कुरा हो, राजा भन्ने त भर्खर 200-250 वर्ष अगाडिबाट भएको कुरा हो। किन जोड्नुहुन्छ राजा र धर्मलाई सँगै? तपाईँले धर्मलाई बिगार्नुभयो भन्ने आरोप तपाईँहरूमाथि छ
धर्मलाई धर्मलाई कसले बिगार्यो?
धर्मगुरुहरूले।
अब धर्मगुरुहरूले, केही धर्मगुरुहरूले यो धर्मनिरपेक्ष भन्दै ठुलो टिका लाएर टुप्पी लाएर धर्मनिरपेक्ष यो देशको राज्यको कुनै धर्म हुँदैन अब भनेर तिनीहरूले गर्नेले तिनीहरूले धर्म बिगारेका हुन्। जो धर्मनिरपेक्ष भन्छन् तिनीहरूले ती गुरुहरूले धर्म बिगारेका हुन्, नासेका हुन्। परिणामस्वरूप अहिले हाम्रो सनातन धर्म गायब हुने, लोप हुने अवस्थामा पुगेको छ संसारबाट। संसारको एकमात्र गुरु राष्ट्र सनातन राष्ट्र हिन्दू धर्म भएको देश, यो देशबाट सनातन धर्म खाए अनि ती खानेले तिनीहरूलाई नै भोट हाल तिनकै पछि लाग्ने केही झोले गुरुहरू छन्, गुरुहरूको नाममा ती उहरू छन् र उनीहरूलाई भोट हाल्ने भन्ने उर्ती जारू गर्छन्। यस्तै हामी जस्तै टिका उहरू लाउनेले यी फलाना आतङ्ककारीलाई राज गर्नु, किनकि उनीहरूको एजेन्डा भनेको धर्मनिरपेक्ष हो। धर्मनिरपेक्ष भन्ने केही पनि हुँदैन, सापेक्ष हुन्छ, धर्मनिरपेक्ष हुँदै हुँदैन। यहाँ राज गुरुहरूले कसैले पनि यो धर्म नासेर खाएका होइनन्। सच्चा गुरुहरूले ती धर्म गुरुहरू जस्ता बनेर पनि धर्म नाश गर्नेहरूका पछि लाग्नेहरू, धर्मनिरपेक्ष भन्नेहरूका उनीहरूका दास बन्ने कार्यकर्ता झोले बन्ने गुरुका नामका झोलेहरूले तिनीहरूले धर्म खाए हुन्।
जस्तो गणतन्त्रवादी नै भए पनि धर्म मान्नेहरू छन् नि त, होइन? तर त्यहाँ पनि हिन्दू धर्मावलम्बीहरू छन्, अरू सनातन धर्म मान्नेहरू त्यहाँ छन्।
गणतन्त्रवादी त हिन्दू नै हुँदैन नि, हिन्दू गणतन्त्रवादीलाई हिन्दू भन्नै मिल्दैन त, अनि कसरी उनीहरू हिन्दूवादी भए?
किन यही इन्डिया सबभन्दा बढी हिन्दू धर्म भएको देश गणतन्त्र हो सर।
त्यो होइन, त्यो गणतन्त्र हुँदाखेरि गणतन्त्र हो, त्योभन्दा अझै धेरै म अहिले आएकै देश अस्ट्रेलिया, अनि त्यो राजतन्त्र भएको देश, उनीहरूको देशमा राजा छैन, उनीहरूले बेलायतको राजा मान्छन्।
अस्ट्रेलिया त एक हिसाबले विकसित,
उनीहरूको देश धर्मनिरपेक्ष हुनुपर्ने नि त, अनि त्यहाँ सापेक्ष छ नि त।
अस्ट्रेलिया भनेको त विकास एकदमै विकास भए पनि
युरोपियन देशहरू सबै बेलायत नै धर्मनिरपेक्ष, पहिला त बेलायतै धर्मनिरपेक्ष हुनुपर्ने त, किन सापेक्ष छ त?
सापेक्ष भन्ने शब्द नै छैन नि त्यहाँ, निरपेक्ष पनि छैन, सापेक्ष पनि छैन, त्यहाँ त एकदम खुल्ला छ।
क्रिस्चियन राज्य छ उनीहरूको राज्य, उनीहरूको क्रिस्चियन सापेक्ष होइन, उनीहरू क्रिस्चियन राज्य हुनुपर्छ भनेदेखि हाम्रो यो देश यहाँ 80% 80
संविधानमा त छैन नि त क्रिस्चियन राज्य हो भनेर, संविधानमा त देश चाहिँ क्रिस्चियन हो भनेर त त्यहाँ पनि त संविधानमा छैन नि गुरु।
होइन, संविधान
संविधानमा देशको त कुनै तपाईँले भनिहाल्नुभयो कि धर्म हुँदैन भनेर, देशमा बस्ने मान्छेहरूले धर्म मान्छन्, विभिन्न किसिमको धर्म मान्छन्। त्यो राष्ट्र नै धर्म भनेपछि त अनि त्यो एउटै धर्म हो त, देश राष्ट्रको के धर्म हुन्छ? त्यो त निजी वस्तु हो, त्यहाँभित्र मान्ने मान्छेहरू धर्म मान्छन्।
विदेशीका गाना, विदेशीका माना, विदेशीका नुन खानेहरूले भन्ने कुराहरू यो देशको धर्म हुँदैन, देशको आफ्नो कुनै धर्म हुँदैन भनेर चाहिँ यो धर्म संस्कृति, रीति रिवाज, वेशभूषा, संस्कृति यसले बनेको हुन्छ देश। अनि देश भनेको ढुङ्गो माटो मात्रै हो त होइन नि, देश भनेकै धर्म संस्कृति हो। धर्म संस्कृति नभएपछि त देशै भएन नि बाबा।
देश बन्नुको लागि त पहिला मान्छे हुनु पर्यो, पहिला मान्छे हुनु पर्यो, त्यहाँभित्र मान्ने विभिन्न खालका धर्म मान्ने मान्छे सबै मान्छेहरू त्यहाँ भयो भने बल्ल देश बन्छ।
होइन, देश बन्नको लागि धर्म संस्कृति
त्यसपछि धर्म संस्कृति पनि मान्छे भएपछि मान्ने नै हुन्। ढुङ्गा मुटा ढुङ्गा माटो बिरुवाले त धर्म मान्दैन, मान्छेले मान्ने होला, मान्छे त हुनु पर्यो नि।
एक्ज्याक्टली।
अनि मान्छे यदि मान्छे हुन्थ्यो भनेदेखि यहाँ नेपालमा 80 हामी कति 80 85 80 90 95 कति 98% ओमकारवादी हामी हिन्दूहरू छौँ भन्छौँ, हामीहरू तपाईँ हामीहरू भन्छौँ। र अनि यही देश धर्मनिरपेक्ष भनेपछि अनि यो देशमा मान्छे छन् त, मान्छे छन् त, मान्छे छन् त, अनि यहाँ कसरी मान्छे छन्? यदि मान्छे हुन्छ भनेदेखि त अनि देश धर्मनिरपेक्ष हुँदै हुँदैन। यदि धर्मनिरपेक्ष हुन्थ्यो भनेदेखि त अनि 80% हामी यहाँ हिन्दू सनातन धर्मावलम्बीहरू छन्, ओमकार परिवार 90% 95% छौँ भन्छौँ हामी। यदि 90% 95% ओमकार परिवार छन्, ओमकारवादी छन् भनेदेखि हुन्थे भनेदेखि अनि कसरी देश धर्मनिरपेक्ष भयो? धर्मनिरपेक्ष भइसकेपछि हामी कसरी हिन्दू भयौँ? हुँदै हुँदैन नि। धर्मनिरपेक्ष
धर्मनिरपेक्ष भनेको धर्म नमान्ने भन्ने होइन नि, धर्मनिरपेक्ष भनेको समानता भन्ने हो नि त।
समानता भन्ने हो त्यस्तै भनेर पहिला यो यहाँनिर त मेन झुकिएकै यहाँ हो नि त, झुकिएको खेलेको यहाँ यो शब्दसँग खेलेकै यहाँनिर हो नि त। हामी पनि त त्यही भनेर बसिरहेको, तर त्यस्तो होइन रहेछ नि त। सबै सनातन धर्महरूलाई नाश गर्ने धर्मनिरपेक्ष भनेको त यो नै रहेछ। अहिले धर्म सनातन धर्मपछि अहिले खुलेआम अनि गाई काटेर खान पाउनुपर्छ सबै यहाँ त ठुला अहिलेको उहाँहरू नेताहरूको मुख्य एजेन्डा। अनि सबै अब क्रिया बहनीमाहरूलाई मार्नुपर्छ, मन्दिरमा पुजारीलाई काट्नपर्छ, भागवत पढ्ने संस्कृत पढाउनेहरूलाई काट्नुपर्छ। यही नै त निरन्तर त चल्दै त आयो। अब अहिले खुल्ला रूपमा गाई गरेर काट्नुपर्छ, गाई मार्नुपर्छ, यो गरेर मार्नुपर्छ, गरिबलाई लुटेर खान पाउनुपर्छ, सहकारी ठगेर खान पाउनुपर्छ, अनि गरिबलाई त फुटपाथमा व्यापार गर्न दिनु हुँदैन, उनीहरूलाई लुटेर डामडुम पारेर कुटेर भगाइदिनुपर्छ। यी सबै मान्छेहरू धेरै पैसा आउने मात्रै बाँच्नुपर्छ काठमाडौँमा। यही गरिरहे होइन र यसैको लागि मात्रै हो। यही हो तपाईँको गणतन्त्र, यही हो धर्मनिरपेक्ष भने यही हो निरपेक्ष। अनि यिनी धर्मनिरपेक्षले मात्रै बाँच्न पाउनु पर्ने। अनि कसरी यो देशमा सनातन धर्मावलम्बीहरू छन्? यदि धर्मावलम्बी हुन्थे भनेदेखि त त्यस्तो करुणादायी एउटा उसले यो गरिबले काम गरेर बाँच्न नपाउने अवस्थामा थोरै पनि धर्म भएका मान्छेहरूले त त्यस्तो विकराल अवस्थामा त्यस्तो कारुणिक दृश्यहरू देखाउँदैन थियो नि त। यहाँ
राजा भनेको देवता हुन् र
राजा भनेको देवतै हुन्, देवता भनेको नरायण, हजुर, नराणाम च नराधिपम।
मान्छे होइनन् नि, मान्छे होइनन्।
यो भागवत गीतामा पनि
त्यो त बाहुनले बनाएको श्लोक न हुन्।
बाहुनले बनाएको होइन, राजाले, यो भगवान् श्रीकृष्णले भन्नुभएको श्लोक। बाहुनले भने त बाहुन त बाहुनले
श्रीकृष्णकै पालामा राजा थिएनन्, द्वारिकामा को राजा थिए? श्रीकृष्णको पालामा द्वारिकामा को राजा थिए भन्नुहोस् त? थिएन नि त। त्यहाँ त राजा विहीन, त्यहाँ त समाजवाद थियो, गणतन्त्र त त्यहाँ थियो वास्तविक कृष्णको पालामा। तपाईँहरू जबरजस्ती रूपमा राजालाई चाहिँ तपाईँको धर्मको नाममा चाहिँ तपाईँहरू जबरजस्ती त्यो धर्मलाई विकार गर्दै हुनुहुन्छ, विकार गर्दै हुनुहुन्छ, बिगार्दै हुनुहुन्छ भन्ने आरोप हो क्या गुरु।
त्यहाँ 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 गणतन्त्र भयो, त्यहाँ चाहिँ जस्तो धर्म त्यहाँ अधर्म फैलियो भनेर मुख्य गणतन्त्र भयो।
यसलाई प्रश्न पारिदिनु पऱ्यो क्या।
राजा नभएपछि यो सबै असुरहरूले धर्म नाश गरे, सनातन धर्म नाश गरे भनेर भगवान् श्रीकृष्णले त्यही अर्जुनलाई चाहिँ यो धर्म नाश गर्नेहरूलाई, गणतन्त्रवादीहरूलाई यो सखाउ यो गरिदेऊ, यिनीहरूको यो छिन्दन शास्त्राणी नैनम छिन्दन्ति शास्त्राणी नैनम दहति पावक, यो शरीर नाश भए पनि यो आत्मा नाश हुँदैन, त्यसैले यो असुरहरूको शरीर नाश गरिदेऊ अर्जुनलाई भनेर इन्करेज उहाँहरूले अर्जुनलाई यो प्रेरणा दिनुभयो र सबै धर्म नाश गर्ने, यो अन्याय गर्ने कौरवहरूले सकेर अनि पाण्डवहरूले धर्मको स्थापना गरे। किन अन्यायपूर्वक जसरी अहिले गणतन्त्र ल्याएर राजालाई फालेर उनीहरूले कौरवहरूले राज्य गरे, होइन होइन, यो राज्य जसको राज्य यो अन्याय भयो, यो अन्याय भयो, अन्याय भनेको अधर्म हो, न्याय भनेको नै धर्म हो। त्यसैले यो पहिला पहिला न्यायको स्थापना गरौँ, अर्थात् धर्मको स्थापना गरौँ भनेर त्यही महाभारत त्यही भयो र महाभारतको भगवान् श्रीकृष्ण अर्जुनलाई त्यही कुराहरू सिकाउनु भयो र उहाँले अन्यायको विरुद्ध अर्थात् अन्याय भनेको अधर्म हो, यो अधर्मको विरुद्ध लडेर अधर्म, यो अधर्म फैलाउनेहरूलाई नाश गरिदेऊ भनेर भगवान् श्रीकृष्णले अधर्म फैलाउनेहरूलाई नाश गरिदिनु भयो र धर्मको स्थापना गर्नुभयो। युधिष्ठिर महाराजलाई राजा बनाउनु भयो।
आखिर द्वारिकामा त बनेन उहाँ।
राजा द्वारिकामा भगवान् श्रीकृष्णलाई द्वारिकाधीश भन्छन्, द्वारिकाको राजा नै भन्छ, द्वारिकाको राजा नै द्वारिकाधीश भन्छ श्रीकृष्णहरूको। द्वारिकाधीश राजा स्वयं भगवान् श्रीकृष्ण नै द्वारिकाधीश, द्वारिकाको राजा। अनि कसरी द्वारिका
कतिपय भन्छन् नि श्रीकृष्ण अहिले जन्मेको भए उहाँ एकदम क्रान्तिकारी कम्युनिस्ट हुन्थे, गणतन्त्रवादी हुन्थे भन्छन् क्या।
हजुर गणतन्त्रवादी हुन्थे, अनि त्यो सहकारी ठग्थे, अनि जेल तोडेर निक्लिन्थे, अनि त्यो जेलमा अनि बाहिर विदेश उतातिर बाहिरतिरबाट नेपाल बुटोलतिरबाट लिएर आउँदा श्रीकृष्ण अष्टमीले साक्षात् कृष्ण हो भनेर कोइली घन्टी बजाएर ढोग्न नि जान्थे।
एकदम उहाँका सिद्धान्तहरू
त्यस्ता त्योहरू हुन्थ्यो होला। समाजमा सबै चेतनशील मात्रै हुँदैनन्, अलि अन्न नखाने मान्छे, अन्न मात्र खाने मान्छे पनि हुँदैनन्, सबै यो मरेका लासहरू खाने मान्छेहरू पनि हुन्छन्, अन्न नखाने मान्छे पनि बढी हुन्छन् समाजमा। त्यसैले तिनीहरूको गणनामा तिनीहरूलाई ती कुराहरूलाई हामीले गम्भीर रूपबाट लिनु पर्दैन। उनीहरूलाई नि श्रीकृष्ण भन्छन्, त्यो भने पनि अब हामीले देखियो पनि ती कृष्णै हुन् त, ती कृष्णै हुन् त, जसले गरिबहरूलाई ठगेर उ गरेर खाए, एउटा उसो यो मकै पोलेर उ गरेका त्यो गरिब उ गरेर राखेका तिनीहरूको ठगेर खाए, तिनै व्यक्ति उस जेलमा आउँदाखेरि ल कृष्ण श्रीकृष्ण अष्टमीकै दिनमा आए, यो कृष्णै हुन् भनेर गरे भने ढोगे होइन, कृष्ण नै भने होइन त, भने होइन, ती कृष्ण हुन् त।
अब के होला गुरु?
ती गरिबका त्यो उहरू गरेर ती गरिबका दाना पानी लुटेर खाने ती कृष्णै हुन् त।
अब त्यसो भए के होला तपाईँले भनेको?
गरिबको भाग खोसेर गरिबलाई भोको नाङ्गो बनाएर मर्नु बाध्य बनाउने ती कृष्णै हुन् त।
अब के हुन्छ त्यसो भए गुरु? अब त्यसो भए पूर्व राजा ज्ञानेन्द्र यो देशको अभिभावक बन्न छैन।
पूर्व राजै होइन नि, राजा त पूर्व पश्चिम हुँदै हुँदैन नि। तपाईँको पिता पूर्व हुन्छ, तपाईँको बाउ पूर्व पिताजी भनिन्छ। राजा भनेको राजा पूर्व हुँदै हुँदैन नि, राजा पूर्व हुँदैन, बाउ पूर्व हुँदैन,
त्यो त बाउ त होइन नि त, उहाँ त राजा हो।
आमा पूर्व हुँदैन, बाउ आमा राजा यिनीहरू पूर्व हुँदैनन् नि, कहिले पूर्व हुँदैन। खोइ त अरू राजा त्यसो पूर्व हुनलाई अर्को हुनु पऱ्यो नि त, बाउ उहरू अर्को राजा भयो भने पूर्व भयो, प्रधानमन्त्री अर्को प्रधानमन्त्री भएपछि पहिलाको प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री भनिन्छ।
देशमा शान्ति भएन नि।
अहिले राजा अर्को भयो भनेदेखि अर्को राजा देखाउ न त, अनि त्यसपछि पूर्व भनौँ न त, हामी पनि पूर्व भनौँला।
अब उहाँ अभिभावक बन्न लायक छैन भन्छ क्या जनताले।
त्यो विदेशी मानव विदेशी गाना त्यो बुवाहरू खानेहरूले त्यस्तो भन्छन्, नेपालीले भनेका छन्। नेपालीले त्यो भन्थ्यो भने त आज त लाखौँ नेपाली हिजो अस्ति मात्रै 2 दिन 4 दिन पहिला नेपालीहरूले किन राजा आऊ देश बचाइदेऊ, अभिभावक दिइदेऊ, हामी अभिभावक विहीन भयौँ, सरकार हामी अनाथ भयौँ, बचाइदेऊ, हाम्रो आत्मबल गिर्यो, विदेशीले हाम्रो छातीमा नाचे, हामी अनाथ भए, राजाको प्रार्थना यो पुकार किन गर्थे र?
देश अशान्तिमय हुने भयो जहिले पनि।
देश अशान्तिमय त अब तपाईँहरूले बनाउनु भयो, तपाईँहरूले चाहनुभयो र यी आतङ्ककारीहरूले देश जलाउने, यी देश लुट्ने, धर्म संस्कृति खानेहरूले, भ्रष्टाचारीहरूले देश खाए, राजालाई सरकार आएर यो देशको सम्हालिदिनुहोस्, पहिला जस्तै सुन्दर शान्त नेपाल बनाऊँ भनेर यहाँहरूले पुकार गरिदिनु भयो भनेदेखि हुनसक्ला। हामीहरू जस्तो दुई चार उहाँहरूले मात्रै, हामीहरूले मात्रै भनेर त यो धर्म संस्कृति मान्नेहरूलाई यो कुरै सुन्दैन। जब यही कुराहरू यहीँ यो के अरे यहीँ तिनकुनेमा, यहीँ अगाडि तिनकुनेमा राजा आऊ गरेर देश बचाइदेऊ भन्दा राष्ट्रिय गान बजाउँदाखेरि आतङ्ककारीहरूले त्यहीँ राष्ट्रिय गान बजाएको ठाउँमा त्यही बेला एउटा यहाँहरू जस्तै पत्रकार एउटा शुद्ध एउटा असल व्यक्तिलाई लगेर त्यहाँ माथि लगेर जलाइदिए, मारिदिए, पुलिसकै वर्दी लगाएका त्यहाँ उहाँहरूले तिनीहरूले होइन, अर्थात् भनौँ सरकारले नै। र अनि त्यो सरकारले, पूर्ववर्ती सरकारले अनि अहिलेको उहाँहरू सरकारले, अहिलेको सरकार जुन उहाँहरू अहिलेका नयाँ भगवान भगवान भन्ने तपाईँ हामी सबै सुस्थ मनस्थितिका मानिसहरूले पुज्ने भगवान, तिनैले अहिले अनि राजालाई त्यो जरिवाना तिराए र जरिवानाको पत्र लेखे तिनैले। अब तिनैले यो अनि सिंहदरबारको पुर्जी किन काट्दैनन्? सिंहदरबार उनले मैले जलाएँ, अब सिंहदरबार चाहिँ म बनाउँछु, उनले किन भन्दैनन्? मैले यत्रोजना यत्रो अस्ति राजाको बालीहरूले मारे त्यहाँ भनेर उनीहरूले भने, तिनीहरूले गएर मारे, त्यहाँ माथि लगेका क्यामेरा बोकेर जानेहरू यहाँहरूले पनि देख्नु होला। यहाँहरूले पनि उहाँको त्यति समाचार बाहिर ल्याइदिनु भएन। एउटा यस्तो पत्रकार सुरक्षित छैन, यहाँ कोही व्यक्ति सुरक्षित छैन। त्यस्तोमा ओहो यस्तो आतङ्ककारीहरूको देश भयो, हामी पनि देशलाई राजालाई पुकार गरौँ, राजा हाम्रो अभिभावकत्व ग्रहण गरिदिनुहोस्, यो देशमा माफियाहरूले राजा यो सबै आतङ्ककारीहरूले देश खाए, देश सबै विदेशीका नुन खानेहरूले हाम्रो देश सके, हाम्रो आत्मबल गिर्यो, श्रीपाद महाराज धिराज हामी यो देशको अभिभावक बनिदिनुहोस् भनेर तपाईँहरू किन भन्नुहुन्न? अनि हामी दुई चारजना यो टुप्पी पाल्ने गर्नेहरूले हाम्रो मात्रै यो धर्म संस्कृति हाम्रो मात्रै देश हो र अनि हामीले मात्रै यो तपाईँहरूले राजावादीहरूले भनिदिनुहोस्, यो राजावादीहरूको होइन नि त, यो नेपाल राजावादीको मात्रै हो र नेपाल त सम्पूर्ण नेपालीहरूको, यहाँहरू यहाँ क्यामेरा बोक्ने जस्ता चेतनशील नागरिकहरूको यहाँहरूको पनि हो, तपाईँहरूको पनि हो। कुन चाहिँ नि नागरिक उहाँहरूले यहाँ राजालाई प्रार्थना गरौँ त हामी तपाईँ सबैजना गरौँ त राजाले आज राजा नहुँदाखेरि यो देशको यो हालत भयो। अब अन्तर्राष्ट्रिय छवि कस्तो बनेको छ अहिले, अन्तर्राष्ट्रिय कूटनीतिक स्थितिमा नेपालको स्थिति कहाँ पुगेको छ, मुद्रा स्थिति कहाँ पुगेको छ? पहिला देशको राजा हुँदाखेरि अमेरिकन मुद्रा युएस डलर कति थियो? 20 रुपियाँ 25 रुपियाँ थियो, अहिले 140 रुपियाँ छ। यी कुराहरू तपाईँ आर्थिक रूपमा किन खोतल्नुहुन्न? अनि खालि धर्मनिरपेक्ष तपाईँहरू जस्ता धर्म हिन्दूवादीहरू दुई चारजनाले यो राजाको कुरा उठाइदिएर अनि तपाईँ अशान्ति फैलाएर अराजक फैलाइदिनुहुन्छ भनेर तपाईँले यहाँहरूले यस्तो खालको प्रश्न गर्नुहुन्छ। यो प्रश्न आफैमा अनैतिक प्रश्न होइन? सारा पत्रकारहरूले यो प्रश्न गर्छन्। यो पत्रकारले मैले अनैतिक प्रश्न सोधेँ जस्तो लाग्दैन?
प्रश्न त सोध्नु पऱ्यो नि तपाईँहरूलाई, तपाईँहरूलाई प्रश्नै सोध्नु नपाउने भन्ने त हुँदैन नि त।
यो प्रश्न नै अनैतिक हो, यो प्रश्न नै अनैतिक हो।
तपाईँहरू पूजा गर्नुहुन्छ, धर्म गर्नुहुन्छ, अझ एउटा व्यक्तिलाई राजालाई पनि भगवान भन्नुहुन्छ।
राजाले
हामी कसलाई भन्ने? विष्णुलाई भगवान मान्ने कि राजालाई भगवान मान्ने?
यो विष्णु राजा भनेको विष्णुको अवतार हो त।
कसरी 250 वर्ष अगाडि जन्म चाहिँ जो राज संस्था भयो त्यो हजारौँ वर्ष पहिलादेखि जन्मेको महादेव बराबर हामीले राख्न सक्छौँ?
राख्न होइन, त्यो त शास्त्र राख्न सक्छौँ। त्यो हुँदाखेरि त राख्न सक्छौँ, राख्नुपर्छ। किनभने त्यति बेला त नेपालमा शान्ति थियो, राजाहरू हुँदाखेरि त नेपाली गरिबहरूले खान पाएका थिए, गरिबहरूले न्याय पाएका थिए नि त, यहीँ देशमा रोजगारी पाएका थिए नि त।
कति हजुरलाई थाहा होला नि, आजभन्दा 20 वर्ष पहिला मान्छे फाटेको कपडा नलागेको मान्छे हुँदैन थियो। आजभोलि तपाईँले फाटेको कपडा लगाएको मान्छे भेट्नुहुन्छ बजारमा?
फाटेको लागि त उनीहरू लाउने बजारमा भेटिँदैन, तिनीहरू त
राजाको पालामा नफाटेको कपडा लगाएको मान्छे भेट्यो भने त्यो त ओहो एकदम ठुलो हुन्थ्यो। आजभोलि फाटेको मान्छे भेट्नुहुन्छ तपाईँले बजारमा? गणतन्त्रको त यो हो नि त, गणतन्त्रको लक्षण भनेको।
गणतन्त्रको लक्षण। यहाँनिर गजबको कुरा गर्नुभयो। अनि राजाले त्यहाँ एउटा राजाको त्यो लुगा सिइदिने त्यहाँ उहाँहरू हुन्थे, राजाले फाटेको लुगा लाउँथे। राजाकै त्यहाँ दरबार कस्तो भयो भनेर एकजना पूर्व एकजना पाश्चार पहिलाको संस्कृत मन्त्री एकजना के सुदन के किराँती फिराँती भनिदिने उनले भनेको थियो राजाको त्यो राजा त सुकुम्बासी जस्ता रहेछन् भनेर। त्यो भने भर्खरै कुराहरू यहाँहरूले पनि सुन्नुभयो होला होइन? सुन्नुभयो नि। राजा उहाँहरू भनेको त उता राजा त यी राजाको उहाँहरू राजा अहिले पनि आफै 80 वर्षको राजा उहाँहरू भन्नुभयो, उहाँले आफै गाडी चलाएर हिँड्नुहुन्छ। यहाँ आतङ्क अहिले नयाँ राजाहरूको हालत कस्तो छ उहाँहरू देख्नुहुन्छ। यहीँनिर राजाको पालामा प्रधानमन्त्री हुँदाखेरि मरिचमान सिंहले उहाँले गाई पालेर आफ्नो कृषि व्यवसाय गरेर खानुहुन्थ्यो। पछि प्रधानमन्त्री कालपछि अहिलेको प्रधानमन्त्रीहरूले के के गर्छन्? पूर्व प्रधानमन्त्रीहरूले, राजाको पहिलाको प्रधानमन्त्री यहीँ अगाडि हुनुहुन्छ केशरबहादुर विष्ट, उहाँले आफै तरकारी किन्न आउनुहुन्छ, उहाँ 85 वर्षको मान्छे हुनुहुन्छ।
के को उहाँको शासन सत्ता, शक्ति हराएपछि त्यही हो त्यो।
यहाँ कोटेश्वरमा यहाँहरूले भेट्नुभयो होला, उहाँ पनि पूर्व प्रधानमन्त्री हो, उहाँ पनि पूर्व प्रधानमन्त्री हो, यही देशको पूर्व प्रधानमन्त्री हो, राजाको पालाको प्रधानमन्त्री हो। उहाँसँग कुनै 100 जना 50 जना बडीगार्ड छैनन्, उहाँ आफै तरकारी किन्न।
तपाईँलाई थाहा होला नि
उहाँ जतिको यस्ता राजाको पालामा त यति यस्तो रहेछ नि त, यो त स्वर्ग रहेछ नि त।
केशरबहादुर विष्टलाई राजाले कति जग्गा बक्सी दिएको भन्ने पनि तपाईँले सुन्नुभयो होला नि। व्यवहारमा जनताको अगाडि देखिनु र भित्री कुरा फरक हुन्छ नि गुरु। फेरि केशरबहादुर विष्टलाई राजाले कति जग्गा चाहिँ बक्सी दिएको छ हजुरलाई थाहा छ?
राजाले बक्सिस केशरबहादुर राजाले बक्सिस त सम्पूर्ण उहाँहरू दिन्छन् जनताको, राजाको भनेकै जनताको, राजाले दिन्छन्। यहाँहरूले देख्नु होला बुटोलमा यहाँ उहाँहरू तराईमा त्यो सबै उहाँहरूमा त्यहाँ बर्मनी टोल भन्छन्, बर्मादेखिका मान्छेहरू लिएर आएर त्यहाँ राख्नुभयो। राजाले सबै त्यो उहाँहरू तराईको उहाँहरू छ, यहाँहरूले थाहा नै होला। राजाले विदेशमा उहाँहरू बाहिरबाट लिएर आएर नेपालीलाई यहाँ जग्गा दिनुभयो, जग्गा दिए, त्यो गाई दिनुभयो, अन्न एक वर्षका लागि अन्न दिएर उहाँहरूलाई गरेर राखे। अहिले नयाँ राजावादी यी नयाँ राजाहरूले गर्छन्।
अब गुरु गल्ती भनिदिनु पऱ्यो। हिजो मात्र
राजाले त सबै केशरबहादुर विष्ट होइन, हजारौँ लाखौँ केशरबहादुर विष्ट लिएर आएर नेपालमा राखे।
होइन रैतीहरूलाई दिने हो कि राजाले पनि रैतीलाई दिने हो, जनतालाई दिँदैनन्। जो रैती हो, जो दास हो राजाको, त्यसलाई दिन्थे, अरूलाई दिँदैन थियो। त्यो रियालिटी कुरा हो। त्यो राजाको वरिपरि
अब त्यो राजाको ती बर्माबाट लिएर आएका, ती बर्मा ती राजाका रैती भएर लिएर आएका
त्यो शरणार्थीहरू हुन् नि सर गुरु। शरणार्थी दिने कुरा राज्यले त्यसलाई व्यवस्थापन गर्ने कुरा त्यो राज्यले गर्ने कुरा भयो।
होइन, राजाले गर्ने, राजाले बर्माबाट लिएर आएका ती मान्छेहरू ती शरणार्थी राजाले के मतलब थियो?
भुटानबाट आएकाहरू अहिले कति छन् तपाईँको चाहिँ पूर्वतिर? राज्यले व्यवस्थापन गर्ने कुरा।
उनीहरू नेपाली भाषा उनीहरू गएर शरणार्थी विदेशमा दुःख पायो भनेर लिएर आएर एक वर्ष राजाले जग्गा मात्रै दिएनन्, अन्न पानी पनि दिएर राखे।
अब भनिदिनु पऱ्यो,
राजा त्यसैले त राजा अभिभावक, त्यसैले त राजा कृष्णको अवतार, त्यसैले त विष्णुको अवतार राजा, नत्र त राजा ल यी आतङ्ककारी ल राजाको दरबारमा यति उहाँहरू छ, सुझाएर जानु पैसा छ भने कति रहेछ त?
हिजो मात्र
राजाको दरबारमा त्यहीँ उहाँहरू जाँदाखेरि राजाको दरबारमा पैसा कति रहेछ, कति डढो त राजाहरूले? यी नयाँ राजाहरूको दरबारमा कति पैसा रहेछ, राजाको पुरानो दरबारमा कति पैसा रहेछ?
अहिले राजा कति उमेरमा हुनुहुन्छ हजुरलाई थाहा छ? ल गुरु त्यो ठिक छ। ल अब राजाले हिजो मात्र तपाईँको एउटा वक्तव्य जारी गरेका छन्, अबको सहमति भनेको चुनाव स्थगित गरेर सहमति गरेर एउटा टुङ्गोमा पुगेर बल्ल चुनाव गर्नुपर्छ भन्ने टाइपको अभिव्यक्ति दिनुभएको छ। यो कतिको सान्दर्भिक हो? उहाँ प्रत्यक्ष राजनीतिमा आउनु खोज्नु भएको कि के हो खास?
घरबेटीलाई घरको माया लाग्नु त्यो सान्दर्भिक होइन र, त्यो घरबेटीलाई घरको माया लाग्नु यो नाश भयो भनेर उहाँको करुणा, उहाँको हृदय जल्नु त्यो स्वाभाविक कुरा हो।
को घरबेटी छन् र यहाँ? नेपाल त सबै मिलेर बनायो नि, सबै जनता पनि मिले हुन्।
अहिले त्यो सिंहदरबार अति जनतै मिलेर बनायो भने ती सिंहदरबार जलाउने नि जनतै मिलेरै जलाएका हुन्, विदेशीबाट आयो होइन। विदेशीबाट पैसा आयो, विदेशी दाना पानी आएर तीहरू आयो भने पनि अब जलाउनु त यहीँको गएका हुन्। अब त्यो पानी भनेर तिनीहरूलाई मादक पदार्थ खुवाएर एकदम उन्मत्त बनाएर लगेर तिनीहरूलाई भुङ्ग्रामा हालिएको हो। भुङ्ग्रामा हाल्यो, जसले भुङ्ग्रामा हाल्यो अहिले उसैको उही भगवान् भएको छ। हामी उसैलाई पुज्छौँ र उनकै घन्टी बजाउँछौँ,
अब के होला पछि राजा प्रत्यक्ष राजनीतिमा फिल्डमा आउन खोज्या हो कि उहाँले मान्छेले उचाल्ने मात्र हो के हो खास?
होइन? होइन, देशले यो देशको राजा घरबेटी हो। राजालाई यो देशको माया कसैलाई पनि हुँदैन, तपाईँ हामी कसैलाई पनि हुँदैन। राजालाई देशको माया लाग्यो र देश बचाउन खोजेका हुन्, राजाले बचाउन खोज्नु भएको हो। त्यसकारण हामी सबै, तपाईँ हामी सबैले राजालाई साथ दिनुपर्छ र देश बचाउनुपर्छ, देश टिकाउनुपर्छ। मुख्य कुरा यति नै हो।
यति नै हो। ल गुरु, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद गुरु।
यहाँहरूले पनि यो मेरा भावना सबै सर्वसाधारण माझ पुर्याउने सुवर्ण अवसर प्रदान गर्नुभयो। हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद।